ल, यो एउटा यो जाैटार क्षेत्र हो, यो सुन्दर छ। यहाँ चाहिँ हेर्नुहोस्, यो एकदम परम्परागत रूपमा चाहिँ यहाँ यो सोतर, जङ्गलका सोतरहरू ल्याएर जम्मा पारिएको छ। यो मलको रूपमा पनि काम गर्छ, यो बङ्गुर पाल्नको लागि पनि काम गर्छ, गाईबस्तुको लागि पनि काम लाग्छ। हेर्नुहोस्, यो यसको खेती पद्धति यस्तो छ। म आज भने तपाईँहरूलाई यो ठाउँमा लिएर आएको छु। म अब एकछिनमा यहाँ चाहिँ यो व्यावसायिक रूपमा पालिएको बङ्गुरको माउहरू छ यहाँ। यो चाहिँ पाखरीबास नगरपालिका पर्छ। यो पाखरीबास नगरपालिकामा चाहिँ आज यहाँहरूलाई यो जाैटार, यो चाहिँ धनकुटा र पाखरीबास नगरपालिका बिचको सिमाना पर्ने क्षेत्र। यो यता यो यहाँदेखि नजिकै चाहिँ सान्ने, यहाँबाट महालक्ष्मी देखिन्छ। यो ठाउँमा चाहिँ हामी आइपुगेको छौँ र म खास गरी विदेशी पाहुना पनि लिएर आएको छु। परम्परागत रूपमा निर्माण गरिएको खोर हो। अब यहाँ चाहिँ यो खास गरी यो यस्तो खोर निर्माण गर्नको लागि चाहिँ पैसा खासै लाग्दैन। यो 1000देखि 1500 रुपियाँमा यस्तो खोर निर्माण हुन्छ। अब यहाँ पनि यो माउ पाल्न सकिन्छ। यो माउ हेर्नुहोस्, यो पाखरीबासी प्योर पाखरीबासी कालो बङ्गुरको माउ छ। यसले चाहिँ बच्चा चाहिँ पाएको छैन। यसरी हेर्न सकिन्छ। यो परम्परागत रूपको खोर हो, रूपमा पालिएको बङ्गुर फर्म हो। यहाँ चाहिँ माउ नै माउ छ। यो चाहिँ खोरमा थोरै आधुनिकपन दिइएको छ। यो परम्परागत खोरभन्दा परम्परागत रूपको खोर पनि छ यहाँ र आधुनिक दुवै खाले देख्न सकिन्छ। यहाँ चाहिँ निकै मिहिनेत गरिएको छ। बङ्गुर पाल्दाखेरि माउ होस् अथवा मासुको लागि होस्, बेसकन मेहनत गर्नुपर्छ। यो सबै स्थानीय उसमा आधारित चाहिँ यसरी एउटा यो चारो पकाउने ठाउँ चाहियो। यसरी स्थानीय यो यस्तो खालको जे पनि जङ्गलमा उत्पादित यो निगुरोको एउटा प्रजाति हो, यो चाहिँ खाने गर्छ। यसरी ड्रम छ, पानी राख्नु पर्यो, दाउरा अनिवार्य चाहियो, यसरी दाउरा चाहिन्छ। यसरी चाहिँ गर्नुपर्ने हुन्छ। बनाएको खोर छ। यहाँ चाहिँ माउ धेरैवटा माउ छ। यहाँ माथि एउटा छ, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, सात, आठ, आठ नौवटा माउ राखिएको यो आधुनिक किसिमको खोर छ। यसरी चाहिँ तपाईँहरूले हेर्नुहोस् होइन। अब यो चाहिँ यस्तो छ। यहाँ यसरी सोतर राख्नुपर्छ। यो यसबाट चाहिँ बच्चाहरूलाई जाडोबाट बचाउनको लागि यस्तो सोतर चाहिन्छ। ल हेर्नुहोस्, यो हेर्नुहोस् है, यस्तो कोठा कोठा छ होइन। र यहाँ चाहिँ बच्चा सहितको छ होइन। आहा, लभली बच्चाहरू। चाहिँ यो एउटा यस्तो चाहिँ नि बङ्गुरको माउ पाल्ने, खास गरी बच्चा उत्पादनको लागि माउ पाल्ने जो व्यवसायी हुनुहुन्छ, असाध्यै मेहनती एउटा त्यस्तो परिवारमा म आइपुगेको छु। र अब उहाँहरूलाई म केही कुराहरू सोध्नेछु, तपाईँहरूले यो कुरालाई चाहिँ सुन्न सक्नुहुनेछ। हुन्छ, हजुरहरूलाई नमस्कार है।
हजुर नमस्कार।
ए
म चाहिँ आशिष तामाङ।
नाम भनिदिनु न। हजुर
हजुर, यो सान्ने गाविस पर्थ्यो पहिला, अहिले वडा नम्बर 2 पाखरीबास पर्छ।
हजुर
मैले यो बङ्गुर पालनको लागि धेरै पहिलादेखि गर्नु खोजेको थियो, तर यसको केही विशेषताहरू नबुझेर गरेको थिएन।
हजुर।
पछि पछि बुझ्दै आएपछि बङ्गुर पालनको लागि मैले व्यवसाय गरेको हो। यो गरेको खासै धेरै भएको छैन, 5-6 वर्ष भयो। तर यो बङ्गुर पालनमा अब पहिला यसो खोरहरू बनाउने, बङ्गुर ल्याएर यसो हाल्ने सानैमै, त्यस पछाडि चाकर गर्ने, यसो खासै दानाहरू चाहिँदैन। झारपात भयो भने आफ्नो बारीमा यसो उत्पादनको चिजहरू भयो भने खासै गाह्रो हुँदैन। र यसको माउ भइसकेपछि बाल गइसकेपछि बच्चा ब्याउने बेला हामीलाई जे होस् खासै त्यस्तो साह्रो हुँदैन र पनि बिहाको बेलामा 1-2 दिन चाहिँ हामीले बच्चाको लागि धेरै चाहिँ मिहिनेत चाहिँ गर्नुपर्छ, ख्याल गर्नुपर्छ।
धेरै मिहिनेत गर्नुपर्छ।
नभए माउले थिचेर मार्छ।
पछि चाहिँ जानै चाहिन्छ।
हजुर
अनि यसो चिसोमा अलिक धेरै खासै राख्नु हुँदैन, चिसोले गर्दाखेरि मर्न सकिन्छ।
हजुर
त्यस कारणले गर्दाखेरि हाम्रो बङ्गुर पालनबाट धेरै राम्रै हुन्छ गर्नु जाने भने होइन, सुविधै हुन्छ, आम्दानी पनि हुन्छ।
हजुर हजुर
तर सबभन्दा राम्रो चाहिँ मिहिनेत गर्नु पऱ्यो आफूले।
हजुर।
त्यही हुनाले हामी चाहिँ बङ्गुर पालनमा एकदम ध्यान गर्दैछौँ। अहिले हाम्रो भनेको त्यही 7-8 माउ छ, 8वटा माउ छ।
8वटा
हामी यसमा अब थप्ने भन्ने विचारमा छौँ, योजना बनाउँदैछौँ।
अझै योजनामा हुनुहुन्छ। हुन्छ बहिनी, तपाईँको आफ्नो कुरा ल।
हजुर।
नमस्कार।
नमस्कार, मेरो नाम विमला तामाङ।
हजुर
अहिले हामी सार्ने गाविस पहिला 7 थियो, अहिले 2। बङ्गुरको पालनको लागि राम्रै छु अहिलेसम्म।
हजुर
अब एकचोटि दिनको दाना हामी बिहान एकचोटि दिन्छु।
हजुर
त्यही माउ भइसकेपछि चाहिँ अलि धेरै मिहिनेत दुःख गर्नुपर्छ। त्यसरी चाहिँ अलि हेरचाह, यसो तातो चिसोहरू धेरै दिनु हुँदैन।
हजुर त्यो
यसो सुख्खर सफामा राख्दैछु। अनुदान आउँछ भनेर चाहिँ हामीले अलिक धेरै दुःख गरेको थियौँ।
हजुर
एकचोटि चाहिँ छोडेको पनि थियो, अलिक माउहरू पनि लथालिङ्गै पाऱ्यो, धेरै घटेर पनि गयो फेरि।
हजुर। त्यो कोभिडको बेलामा?
हजुर,
ए
हजुर
अनि फेरि मऱ्यो पनि माउ पनि, अनि फेरि नहुने रहेछ भनेर अहिले चाहिँ सबैले छोडेर मैले चाहिँ छोडेन।
तपाईँले छोड्नु भएको छैन?
3-4 वर्ष पालिरहेको थिएँ, फेरि आम्दानी भयो दाजु। अनि त्यहाँदेखि फेरि दाना साना लगाएर चाका
ए अहिले बच्चा चल्यो, राम्रो भाउ आयो होइन?
हजुर,
फेरि राम्रो भयो।
ए
अनुदान पनि अब आउँछ भन्ने सोचमा छ, दिन्छु भनिरहेको छ।
हुन्छ।
त्यही भएर चाहिँ फर्म
ए हजुर हजुर।
त्यसो
दर्ता गरेको छ, सबै छ, दर्ता गरेको छ, त्यही भएर।
ए दर्ता गर्नुभएको छ सबै? बिमा पनि गर्नुभएको छ?
गरेको छ।
हजुर गरेको छ, बिमा दर्ता सबै गरेको छ,
बिमा पनि गर्नुभएको छ। बिमा चाहिँ कहाँनिर गर्नुभएको छ?
हामी हिरेमै गरेको छौँ।
हिलेमै।
बिमा चाहिँ हिलेमै
हजुर,
ए कम्पनीको नाम थाहा छ?
गर्नुभएको।
कम्पनी चाहिँ थाहा भएन होइन?
के पो थियो कम्पनी नाम थाहा छैन है, कम्पनीको नाम त।
ए ल। अनि समस्याहरू चाहिँ के छ भन्नु न? यो अब यो फाइदा त धेरैले भन्नुहुन्छ, समस्याहरू चाहिँ के के भोग्नु भएको छ, कस्तो कस्तो छ भनिदिनु न।
हजुर।
एउटा त त्यो बिचमा मऱ्यो कोभिडको बेलामा होइन, चलेन, बच्चा चलेन, बिक्री भएन होइन, त्यो समस्या भोग्नुभयो होला।
हजुर हजुर।
अब अरू के के छन् समस्या?
त्यहाँदेखि त्यो फेरि उस्क्यो त्यो पछि हुँदा अब समय भनेको त्यति नै।
हजुर
समस्या भनेको त्यही हो, हामीलाई जे होस् जाडो महिनामा एकदम गाह्रो हुन्छ।
हजुर हजुर
जाडो महिनामा एकदम हामीले ख्याल गर्नुपर्ने हुन्छ माउलाई, अथवा अब बच्चा जन्मिने बेला हामीले एकदम त्यसलाई नै स्याहार सुसार सुकेरी जस्तै स्याहार सुसार गर्नुपर्छ, रुङ्नुपर्छ।
हजुर हजुर हजुर
हप्ता दिन जति चाहिँ हामीलाई रुङ्नै पर्छ, किनभने बच्चा अब चिसोले पनि मरिन्छ, अनि माउ सुत्दाखेरि माउले पनि थिचिन्छ।
हजुर हजुर हजुर
गाह्रो समस्या भनेको त्यही हो हामीलाई।
त्यतिखेर चाहिँ यसो
अनि बर्खा टाइममा जे होस्, बर्खा टाइम पनि त्यस्तै हुन्छ। जब पानी परेपछि पानीमा बच्चा ब्यायो भने त्यो बच्चा हुर्काउनु गाह्रो हुन्छ। जब बच्चा पानीमा पस्यो बच्चा बाँच्दैन, बच्चा मर्छ।
हजुर पानीमा पऱ्यो भने
पानीमा चाहिँ पर्नै हुँदैन बच्चा उसको।
2-4 दिन यसो कडहरू दिनु हुँदैन।
त्यही भएर 2-4 दिन उसलाई तङ्ग्रिन्जेल, ऊ नहिँडिन्जेलसम्म चाहिँ एकदम केयर गर्नुपर्छ उसलाई। त्यो चाहिँ हामीलाई
माउ
ए ए
एकदम समस्या बर्खामा पानी पर्ने बेलामा र हिउँदमा यो जाडो मौसममा, त्यो दुईवटा कुरा चाहिँ हामीले एकदम ख्याल गर्नुपर्छ।
जाडो महिनासम्म दुइटामा ध्यान दिनु पऱ्यो।
जे होस् 4-5 दिनको लागि, 4-5 दिन भइसकेपछि आफै घुम्ने, आफै दुध खाने, माउले पनि थिच्दाखेरि ऊ भाग्ने सक्ने हुन्छ।
अच्छा हो हो
त्यति चाहिँ हामीले त्यही हो कष्ट भनेको,
हजुर
4-5 दिन चाहिँ यसो कडहरू दिनु भएन।
त्यति नै।
अब माउले ज्वरो आएको नआएको विचार गर्नु पऱ्यो।
हजुर
अब त्यो उसको सास कस्तो अब सन्चो छ भने उसले जुरुक उठेर खाना खाइन्छ, सन्चो छैन भने यसलाई अलिक गाह्रो छ है भनेर चाहिँ हामीले हजुर
खाइहाल्छ होइन? उठ्नलाई अलिक उ गर्छ होइन?
हजुर।
एकदम।
त्यही हो।
अनि यो चाराको लागि चाहिँ तपाईँको यो बर्खा टाइममा अब यो फागुन चैत वैशाखतिर त खासै तातो समय भएपछि खासै नपकाउँदा नि हुन्छ। हामी त पहिला पकाउँदैन थियौँ, अहिले त जाडो समय भएर मात्रै यसो पकाएको हो।
हजुर हो हो पकाएर
त्यतिखेर त मसिनो टुक्रा पारेर चट्ट भुस दाना घोलिदिने, चट्ट हालिदिएपछि हुन्छ।
यसपालि अलिक मौसम बिग्रेर हो नभए
यसपालि मौसमले
मौसम।
त्यतिखेर
गर्दाखेरि चिसो भएपछि बङ्गुरहरू घट्ने हुने भएर चाहिँ चारो पकाउन थालेको हो, खासै त्यही
ए अनि
त्यति नै होला।
छ।
यो के छ, यो सुईहरू लाउने यस्तोहरू पनि आफै गर्नुहुन्छ बा यो खसीहरू बनाउने के?
होइन।
हजुर, खसी पार्ने त अहिलेसम्म पहिला त बुच्चा पाल्दाखेरि त म आफै खसी पार्थ्यो, तर अहिले माउ पाल्ने पछि अब बुच्चा हुँदैन, खसी पारेको छ।
ए हजुर। यो पाठै बेचिदियो होइन?
हजुर, पाठै बेचिदियो, जसले लान्छ उसैले
ऊ जसले लग्यो उसैले खसी पार्नुभयो है? ए
अनि छेउ छिमेकी यसो छ भने डक्टर ल्याएको छ भने त्यही गर्छु
पार्छ अहिले चाहिँ।
ए हजुर हजुर।
त्यस्तो चाहिँ खासै।
त्यही।
केही अब त्यो जसले छोड्यो होइन, यो पाल्न छोड्यो, यो व्यवसाय भनेको यो जसले निरन्तर गर्न सक्यो, जो यसमा चाहिँ टिक्न सक्यो उही मात्र उठ्ने हो होइन?
हजुर हजुर,
अब यो चलेन म बिग्रेँ भनेर छोड्ने कहिले उठ्न सक्दैन होइन?
सक्दैन हजुर।
तपाईँहरू अब गर्नुभयो, अब अझै बढाउने योजना रहेछ।
हजुर
अब के छ अझ? यो जग्गा त थुप्रो रहेछ यहाँ तपाईँहरूको होइन?
हजुर,
अब माउ नै फेरि थप्ने योजना छ कि बुच्चा पाल्ने अथवा कस्तो योजना तपाईँको?
होइन सर, अब त म माउै थप्ने योजना छ।
माउ नै
हजुर।
हजुर, माउ नै थप्ने, किनभने अब तपाईँको यस्तो हुन्छ, व्यापारमा एकचोटि अब बिजनेस गरिसकेपछि घाटा भएर छोड्यो भने त्यो मान्छे फेरि उस्किनलाई गाह्रो हुन्छ सर।
हो हो
किनभने त्यसलाई निरन्तर ध्यान दिइराख्ने, एक दिन होइन एक दिन त त्यो पल्टिन्छ नै, उल्टिन्छ नै नि त, आउँछ।
हो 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 हजुर
तर घाटा भयो मलाई यस्तो भयो भनेर छोड्यो भने त्यो कहिल्यै हुँदैन।
हो
एकचोटि त
त्यही भएर अब बिक्री भएन, यसरी पाठा सस्तो भयो, बिक्री भएन, चलखेल भएन भनेर हुँदैन। अब जस्तो सिजन छ, जस्तो चलखेल गर्छ त्यसरी व्यापार गर्दै गर्ने, त्यसलाई नछोड्ने, निरन्तर गर्ने हो।
हो हो निरन्तर गर्नु, कहिले भाउ आउँछ कहिले
त्यही कहिले
अँ अँ
आउँदैन कहिले होइन।
आउनु हजुर सर, मेरो चाहिँ सोचाइ नै त्यही छ।
हजुर
अब पहिला थिएन, अब म बढाउने सोचमा छु, त्यही भएर 10-12 माउ पार्ने, त्यही भएर मैले अस्ति धनकुटा गएर बुझ्नु हजुर।
ए ल 10-12 वटा होइन।
10वटा चाहिँ बढाउने
अनि अनुदानको लागि के
ओके।
भनेको छ नि त।
हुन्छ सर, हाम्रो त यस्तो यत्रो वर्ष भइसक्यो, तपाईँहरू के भन्नु, तपाईँहरूले अब हुन्छ दिन्छ, हामी त नभए त वर्षै पछि तिर्नुपर्छ नि त पैसा त।
हो हो
अनि त्यही हुनाले हामी अनुदान पाउँछ भने यत्रो तपाईँहरूले खर्च गर्न लानु, फेटो सेटो सबै खिचेर लानु भएको छ उहाँहरूले, तर दिएको छैन, त्यही भएर दिन्छु यसपालि भर्नु भनिराख्नु, यसपालि म हामी जसरी पनि तपाईँलाई पारिदिन्छु भनेको, त्यही भएर हामी फेरि माउ थप्ने योजनामा छौँ।
ए हजुर हजुर ए ओके ल। अनि के तपाईँ पहिला विदेश पनि जानुभएको थियो के छ?
हजुर, म विदेश गएको म पहिला साउदी गएको थिएँ।
ए कुन देश जानुभयो? साउदी।
हजुर,
एक देशमा त जानुभयो कि फेरि अर्को देश पनि?
जानु भएन।
होइन साउदी मात्रै गयो हजुर, त्यहाँबाट बिरामी भएर म 2.5 वर्ष बसेँ।
कति वर्ष? ए कति वर्ष बस्नुभयो? 2.5 वर्ष बस्नुभयो।
हजुर
त्यसपछि अब चाहिँ यतै बस्ने भन्ने हुन्छ?
हजुर।
हजुर, त्यसपछि बिरामी पनि भयो, बाहिर नफाप्ने भयो, आफ्नै देशमा चाहिँ गएर केही व्यापार गर्छु, बिजनेस गर्छु, यस्तो केही गर्छु भनेर चाहिँ त्यो गर्नु थालेँ।
ए ल ठिक छ। अनि यो अब के अरे 12वटा जति माउ राम्रोसँग उ गऱ्यो भने वर्षमा कति जति चाहिँ अब पाठापाठी बेच्न सकिन्छ र कति आम्दानी गर्न सकिन्छ होला
त्यो त समयले नै बताउँछ सर, अब यति
समयले होइन?
अँ अँ
भन्नु सकिँदैन, किनभने अब भाउ अब कस्तो हुन्छ के हुन्छ
ए
कुनै बेला फेरि बच्चा भर्सबाट मरिदिन्छ।
तपाईँको,
मर्छ पनि होइन?
अँ
ए
त्यो चाहिँ अब ग्यारेन्टी भन्नु सकिँदैन
अँ
ग्यारेन्टी हुँदैन।
अहिले नै।
अच्छा,
अब अहिलेकै हालसालको अहिलेकै उसमा हो भने तपाईँको 10-12 माउ पाल्यो भने त लगभग लगभग वर्षमा 5-6 लाखको हाराहारी हुन्छ।
अँ अँ
5-6 लाख त मजाले हुन्छ होइन?
हजुर, त्यति चाहिँ हुन्छ।
ए ल, अब यो फर्मको नाम भनिदिनुहोस् न, तपाईँको फर्मको नाम चाहिँ के भनेर चिन्ने त?
हजुर, यो फर्मको नाम जाैटार।
जाैटार
हजुर, जाैटार फर्म सुँगुर भनेर चिनिन्छ।
अँ चौतारे।
सुँगुर फर्म, जाैटार सुँगुर फर्म।
हजुर, जाैटार सुँगुर फर्म।
तपाईँको मोबाइल नम्बर पनि भनिदिनुहोस् न,
मेरो 9840615705,
फेरि भनिदिनुहोस् न।
9840615705।
ओके ल, अब यति भएपछि जाैटार
जौटारै भन्दा चिन्छ।
हजुर, जाैटार सुँगुर फर्म भन्ने।
जौटारै दर्ता गरेको।
हजुर, यति भएपछि तपाईँको हुन्छ।
जौटार।
तपाईँहरूलाई एकदम शुभकामना, राम्रो गर्नुहोला।
हजुर
अब यो चाहिँ संसारभरका विदेशीका नेपाली धेरै व्यक्तिहरूले चाहिँ मेरो युट्युब च्यानल हेर्नुहुन्छ होइन।
हजुर
जीवन राई एग्रिकल्चर नाममा छ यो युट्युब च्यानल।
हजुर
संसारका धेरै देशका मान्छेहरूले हेर्नुहुन्छ, जो नेपालीहरू छ, विदेशीहरूले पनि हेर्नुहुन्छ, इन्डियातिर पनि हेर्नुहुन्छ होइन।
हजुर,
त्यसो भएको हुनाले तपाईँहरूले पनि अब यसलाई हेर्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला होइन। र संसारभर रहनुभएका नेपालीहरू जो नेपालमै आएर के गर्न चाहनुहुन्छ भने यहाँ हाम्रो यो तामाङ दम्पति हुनुहुन्छ, उहाँहरूले एकदमै मिहिनेत गरेर यहाँ पाल्नु भएको छ। एकपटक उहाँहरूलाई भेट्न आउनुहोला, उहाँलाई प्रवर्धन गरिदिनु होला। यति भन्दै म अर्को भिडियोमा तपाईँहरूसँग भेट्ने बाचाका साथ म अहिलेलाई नमस्कार। ल, तपाईँहरूलाई पनि नमस्कार।
नमस्कार।